Not again. खुला किताब जस्तो पाना होइन म, बेकार तिम्रो बहाना होइन म, के भनी ठानिरहेको यो सानीलाई, सानी नानीलाई। जे भन्नु गर्नु पनि नपाउने, छोडेर जान्छु भन्दा सताउने, के भनी ठानिरहेको।
लाग्यो है।
What's up guys, welcome back to my YouTube channel. After long time पछि अहिले चाहिँ हामी यता कहाँ छौँ भने चाहिँ केउटर यता ट्राभलमा छु।
एक ठाउँमा अर्को ठाउँ सघाउने
हामी अहिले गोदावरी जान आएको। गोदावरी के गर्न जान लागेको भनेपछि हामी रुममा बस्दा बस्दा जाउँला, त्यही भएर
यस्तो नगर है। गोदावरी बनैमा राख तिम्रो मनैमा। बाहिर ओए झाल देख्छ?
जाल देख्दैन।
मेरो हात देख्छ?
यहाँदेखि गोदावरी एक घन्टा लाग्छ। एक घन्टापछि हामी हाइक गर्छौँ। त्यतिसम्मको लागि सबैजना रहेछ, हामी एकजना दुईजना हाम्रो दाई।
बाई बाई
ल पछि भेट गरौँ है।
पाण्डा भाइ, हाम्रो इन्स्टा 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 इन्स्टा।
ल हामी गोदावरीमा छौँ होइन। हामी यहाँदेखि चाहिँ अब हाइक गर्नुपर्ने हुन्छ, फुलचोकी हाइक जाने बाटो चाहिँ यो हो अरे, सोधेको 3-4 घन्टा लाग्छ अरे। हजुर
हो तपाईँहरूलाई चाहिँ, किनभने यो जुन प्लास्टिकहरूको अहिले माथि लान रोक लगाएको छ होइन, दिँदैन दिँदैन होइन, हामी सजिलो गराइन्छौँ तपाईँहरूलाई।
प्लास्टिक लानु दिँदैन सेट, अब हातमा बोकिरहने। ओके,
लैजानुहोस्, यहाँ 100 रुपियाँ टिकट राख्नुहोस् है। पहिला यता टिप्छु है म त नम्बर उहाँहरूको
ए लानु नपाउने रहेछ नि, झोला ल्याउँ भनेको, झोला ल्याउँ भनेको,
त्यो फिर्ता लिएर झोला ल्याए पनि झोला चेक गर्छौँ हामी।
झोला त लानु पाउँछ भने।
अनि तपाईँहरूले खाएर नि यो के प्लास्टिक कभर चाहिँ नि यहाँसम्म ल्याउनु पर्छ कि, अनि तपाईँहरूको पैसा रिटर्न हुन्छ।
ए
ए सही हो सही हो सही हो।
यो गेटमा
यहाँ चाहिँ प्लास्टिक के के प्लास्टिकलाई सबै साइड जानुपर्छ यहाँ।
ल एकजनाको नाम लेख्नुहोस्,
पास त गुड लेख्न म लेख्छु दे
खाएर त्यो कभर चाहिँ नि यहाँसम्म ल्याउनुहोस्। मार्बल डाँडा पनि नफाल्नुहोस् होइन, त्यहाँ डस्टबिन छ तर त्यहाँ जलाइदिन्छ कि उनीहरूले।
ए
अनि यहाँसम्म चाहिँ लिएर आउनुहोस् है तपाईँहरूले।
हस्, त्यो डस्टबिन भएन हाल्नु पाउँदैन है।
नहाल्नु, यहाँ 100 रुपियाँ लेख्नुहोस् त, 100 रुपिस।
सर्वे 100 रुपिस। ल ओके डन। हजुर 100 रुपियाँ।
फोहोरको हजुर
या फुलचोकी वन क्षेत्रमा पाइने चराहरू है, यो चाहिँ चराहरूको नाम राखे कुन कुन पाउँने रहेछ।
एउटा चरा याद गर्नु विज्ञापन
यहाँ चाहिँ अब फुलचोकीमा चाहिँ यस्तो प्लास्टिकहरू चाहिँ चेक गरेर मात्र पठाउँदो रहेछ। अब फर्केर आउँदाखेरि हामीले यो प्लास्टिकहरू चाहिँ के के लगेछ सब त्यहाँ लेखिराखेको छैन। अब फर्केर आउँदाखेरि चाहिँ हाम्रो हातमा छैन भने चाहिँ हामीले यहाँ फाइन पाउँछ अरे। सो गाह्रो पनि यस्तो घर आकारै छैन।
ल यो
यो जथाभावी फोहोर नगरौँ। गोदावरी विकास युवा क्लब, युवा क्लब, युथ क्लब।
युवक रे एकछिन पज खान्छ हिँडेको के यो गोदावरी ए
ल ओके, हामी चाहिँ यहाँ नौधारा आएको छौँ। यो चाहिँ नौधारा है के र, म चाहिँ यहाँको लोकल हो, कस्तो भन्नुपर्छ है, लोकल हो कि
हो र छेउमा फरक हुन्छ भाइ।
मरे
के भन्छ यार,
के मान्छे हो नि नतर्सौँ न होइन यार।
तर्सिँदैन हो, तर्सिँदैन लास्ट हो।
यहाँ नौधारा, नौधारा कहाँ
अनि त्यहाँ माथिबाट आएको थाहा छ, उतादेखि जानुबाट थियो त्यो गोदावरी त्यो के अरे क्या, त्यो के अरे बोटानिकल गार्डनबाट हुँदै यताबाट आएको थियो होइन हामी
यहाँ सर्कट पनि छ अरे कि, रोड र सर्कट दुइटै छ अरे। बोटनी गाडी पनि भएन, जाने बाटो यो हो कि दाजु?
बोटानिकल गार्डन होइन होइन,
फुलचोकी जाने बाटो कता हो? हजुर हजुर, ए सर्कट छैन, यहाँबाट जानु मिल्छ जस्तो लाग्यो। ए ओके हस्, यतिबाट होस् लाग्यो। या नौडाँडा, नौडाँडा, नौ डाँडा रे यार, नौ धारा रे। ल सबको पानी चाखेर जान्छ है। त्यति यहाँ राख्नु। कस्तो यो भुक्न अल्छी लाग्यो मलाई छोटो
यस्तो गर्ने यहाँ एक सर्ट लिने
होइन। पानी त मिठो छ तर पानी सुकिछ यार। ब्लकमा आउनु लागि त काली कुदिरहेको। सबै खाना, सबै खाना।
म भ्लगमा आउँदैन सबै।
ल
मेरो
एनिमे हेर्ने यस्तै हुन्छ अरे है। अघि ट्याक्सीमा आउँदाखेरि दुईजना एनिमे कुरो गरिरहेको थियो, कोही डेमोन स्लेयर वान पिस रे। मैले त के भन्यो भने अर्को डाइमेन्सन पुगेर आएको थियो।
ल
म चाहिँ फेरि यस्तो मनै गर्दैन कि, एकदम सिम्पल गाई। ल एनिमीतिर ल
गेमको वाला हो कि गेमको वाला?
राजा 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 दर्शन चौरासी बादशाह
ल राजा जस्तो देख्दैछ, राजा थोप्रा होइन थोप्रा राजा जस्तो
पुरा राजै हो भन्नुपर्दा। राजा झोला ग्याङ हो।
झोला ग्याङ। खोइ हाम्रो एड हरायो त। ओ एड छिटो आइज।
यो चाहिँ कहाँ जाने बाटो कहाँ हो? यो दामी रहेछ नि
यो बोटानिकल गार्डन पुग्छ।
हो। यहाँनिर गयो भने कहाँ पुग्छ? ए त्यसो thank you दाइ।
पुल्छ के हो? ए हस्,
यहाँ चाहिँ आराम देखियो।
कहाँ?
उता माथि त्यो लुङ्गा भएर रहेछ नि, लुङ्गा बिच जाँदो रहेछ नि।
अँ एड
सुन्न यता सुन्न, मैले चाहिँ ब्लग हेरिरहेको थिएँ क्या, यही बाटो देखिरहेको थिएँ त्यो सो होइन, ब्लग हेरेको यही बाटो देखिएँ क्या।
ओ यो बाटोबाट गएको हो।
हराउनु जाँदा एकछिन के अरे हराएर हामी कहाँ अमेरिका त पुग्ने होइन, हराएर हामी नेपालमै पुग्ने हो। Don't worry, come with me, follow me guys.
Don't worry baby.
त्यो भएर होइन त, स्ट्यामिना नभएर,
Stamina weak छ ब्रो।
स्ट्यामिना सबै उडायो होला।
के गरिस् त्यस्तो?
दाइले हेर न, दाइ मै दाइ
के दाइ तँ हता हिँड्दामा तेरो स्ट्यामिना धेरै हो।
स्ट्यामिना त खतरा छ नि फेरि, यो चस्मा पनि बस्दैन त्यहाँ।
स्ट्यामिना ओभरअलमा हेर्ने
जसको खडा हुँदैन त्यो स्टामिना बढेको कुरा गर्छ भने।
ज्यानमा त लुर्यो, सुकेको बलमा, सुकेको जिउमा लुकेको बल छ। म त सब ग्रिन लगाएर छ, किन थाहा छ यहाँ सब हरियाली छ नि त, त्यही भएर कम्बिनेसन मिल्छ भनेर।
जस्तो पानी कम खाएर जानेको कोसिस गर, पानीले झन् उस हुन्छ।
त्यस्तो होइन यो मात्र छ, केही छैन।
अहिले भर्खर खाएको अलिकति एउटा
पानी खान सिकाउँछु तिमीहरूलाई how to drink भने यस्तो हो क्या।
how to drink,
ट्रेकमा आउँदाखेरि चाहिँ पानी चाहिँ गुटु खाइहाल्ने होइन क्या। यता हेर्नु त, यता Pandey how to drink सिकाउनुपर्छ क्या।
go to
यसो होइन, यति खायो भने प्यास नि मेट्छ, तिर्खा नि मेट्छ, अनि जिउलाई
पानी नि बच्छ, पानी नि बच्छ, पानी नि बच्छ, तिर्खा नि मेट्छ।
पानी नि बढ्छ, रेस्ट नि हुन्छ क्या। सो आज तिमीहरूलाई नै पानी पिउन सिकाइरहेको छु होइन, सबले कमेन्टमा गएर thank you भनेर राख्ने।
मिन सर पनि मर्छ, लट्ठी नि फुट्दैन।
ल
यो को कोलाई थाहा थियो ल कमेन्ट बिलो। यो कुरा को कोलाई थाहा थियो कमेन्ट बिलो।
को यति गर्ने गफ हाने है त डेन्जर थाहा क्या एकछिनमै। र अब चाहिँ यति हिँड्नु पऱ्यो, let's go. या हामी हिँड्ने कति भयो? एक घन्टा भयो, एक घन्टा भयो, ठाडै भयो, एक घन्टा भयो, एक घन्टा भयो हाम्रो यो एक घन्टा पछिको race.
एक घन्टा हुन आँट्यो होला, भएको छैन होला, भयो एक घन्टा।
Now is Coke time भन्ने कोकको एडभर्टाइज गर्ने।
Break now ad play, ad play.
ओ
ट्याउ ट्याउ ट्याउ
यो हाइकिङ ट्रेकिङ गर्दाखेरि चाहिँ कोक एकदम इम्पोर्टेन्ट हो क्या, किनकि कोक खायो भने चाहिँ एनर्जी दिन्छ क्या हाम्रो।
दिएन। Yes sir,
So it's important to drink Coke.
हामी रोनाल्डोको फ्यान होइन, मेसीको फ्यान है।
म चाहिँ रोनाल्डोको फ्यान हो, अलवेज CR7।
के अरे book a flight from Kathmandu, बौद्धमा branch, ठमेलमा dinner, दरबारमा हिँड, जे चाहिन्छ किन। Don't worry baby, you can swipe my card.
अनि तिम्रो ब्रेकफास्ट चाहिँ कहाँ हुने? ब्रेकफास्ट
ब्रेकफास्ट टोइलेटमा।
ओके। यो चाहिँ हामी यो बाटो चाहिँ हाम्रो फर्स्ट सर्कट थियो। अब यहाँ माथि रोडमा पुग्नु लागिसकेको छ। यो पहिलो सर्कट चाहिँ त्यति धेरै थकाएन, तर उकालो छ ठाडै, तर एकदम राम्रो छ, मजाको छ, भरेको पनि छ, अलि अलि बाटो बिग्रेको पनि रहेछ। तर यहाँ एकदम त्यो रहेछ, एकदम डेन्स फरेस्ट रहेछ होइन। त्यसको कारणले यहाँदेखि भ्यू चाहिँ केही पनि देख्दैन, न घरदेखि हामी केही देख्यो न साइड, जस्ट यस्तो मात्रै देखिरहेछ, जङ्गलै जङ्गल,
न घर देख्यो न डाँडा, देख्यो त मात्र केवल रुख,
केवल रुख रुख र मेरो साथी, अनि बाटो, अनि गाटो, अनि तेरो साटो।
रुख र अनि साथी साथीको कुक।
ओके ल ल माथि भेटौँ है। हो फाइनली
यहाँ सूचना देख्न सकियो।
सूचना दिएको रहेछ, पर आफू है, हामी चाहिँ पर्दैन। यो हाम्रो फर्स्ट सर्कल चाहिँ सक्यो, अब हाम्रो नेक्स्ट सर्कल जानुपर्ने हुन्छ।
पुग्यो पुग्यो हामी पिकमा।
सो पिक होइन, नेक्स्ट सर्कल जाने बाटो चाहिँ यो रहेको छ।
गोरेटो बाटो प्रयोग नगर भन्छ।
थाक्यो।
गोरेटो सर्टकट
नजारे
मूल बाटो भन्दा मतलब मूल बाटो यो त होला होइन।
मूल बाटो चाहिँ यो हो कि मेन बाटो यो सर्कलमा गए चाहिँ हराउने चान्स हुन्छ होला नि त।
अन्य ठाउँहरूमा रोकिएको गोरेटो बाटोको चाहिँ प्रयोग नगरेर के होइन, पैदलमा पाल्ने यात्राहरूलाई स्पेसली हिँड्ने मानिसहरूले सङ्ख्या दिन प्रतिदिन बढिरहेको कारण बाटो प्रयोग गर्दा पूर्ण सावधानी अपनाउनु।
हराओस्।
के अरे मान्छे के अरे
हराएको दिन प्रतिदिन रे सङ्ख्या दिएको छैन।
यो हराउने बाटो रहेछ के।
हो
लामो कस्तो जोड सूचना सूचना।
के गर्ने
तेरो बाउ पेट्दै के अरे
के गर्ने रिक्स लिने के लिने?
रिक्स दिने हो होइन, तर हराउने टाइपको बाटो कस्तो हुनसक्छ के?
ल त्यसो भए
यहाँ टर्निङ पोइन्टहरू धेरै यस्तो जङ्सन टाइपको धेरै रहेछ होला।
ओके, योपालि चाहिँ हामीले सर्कल लिन, किनकि यो सूचना परेर अलि मलाई पनि तर्साउने मैले सूचना नपर भने नि मास्टरले इग्नोर हान्नै सूचना म गइसकेको थिएँ नि।
तर्सायो त्यसरी कहिले सूचना पढ्नु हुँदैन कि। ल गाइस, अबदेखि हामी सूचना पढ्दैनौँ।
ठिक छ ल, सूचना चाहिँ सूचनाबाट तर्सिने यो पाण्डाले भन्ने तरिकाले म तर्साइदियो, तर अलिकति साथीलाई पनि फेरि रिस्क लिनु।
यहाँ कुकुर
ओके ठिकै छ, अब जङ्गलको बाटो पनि धेरै हिँड्यो है होइन, एक घन्टा।
के मरेको जस्तो हो के
जाम के मुना चिक्ने जाउँ पऱ्यो माछा, भोलि पर आफू पढ्दै बस्छ पढ्दै बस्छ, हामी आएर फर्किन्छौँ।
पढेरै पुग्छ कि के हो यो त? पढेर पुग्ने मान्छे
ठिकै छ जान्छ।
एक घन्टापछि एक्जाम चाहिँ तेरो।
डेन्जर गएछ कसम भइरह यहाँदेखि सब पहिरो गएको रहेछ नि। So beautiful, so beautiful, so elegant, just looking like a wow. यहाँ दरार चाहिँ देख्दो रहेछ, एयरपोर्ट देख्दो रहेछ,
बिलिभ गर्नु सक्छ।
अरू त केही देख्दैछ।
पोहोर आएको हामीले कराएको।
सूचना नपर नपर भन्यो नि मास्टर, यहाँ धुलो खानु परिरहेछ। सूचना परेर यहाँ मास्टर धुलो आउँछ, धुलो खाए खाएछ यार मास्टरले। ल अब धुलो खाइगयो
Thank you understanding.
ल। यो चाहिँ अन्डरस्ट्यान्डिङ रहेछ है, अन्डरस्ट्यान्डिङ रहेछ है।
तर्सेर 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 तर्सेर।
के तर्सेको तर्सेर अलिक बिस्तारै भएर। अघि हामी सर्कल नलिएर रोडबाट गएको के, हाम्रो हालत यस्तो बनाइदियो कि। अघि हामी रोड समातेकोमा गाडी आयो, बाइक आएर धुलो खाए खाएछ है। अब हराए हराओस्
अब कहीँ न कहीँ मलाई हराउँछ फिल भइरहेको छ गाइस। अब त्यो अलिकति भनिदिन्छु है, सरी दिदी, भान्जाको बर्थडेमा आउनु सक्ला जस्तो छैन।
1 बजेको टाइम बसेर खाऊ।
ल, अब यो हराए हराओस्, यो बाटो हामीले
पिकमा खाने, पिकमा
के खाने भनेको
रोज्यो है, रोज्यो है, यो बाटो रोज्यो।
पिकमा नपुग्नेसम्म केही खाइँदैन भाइ।
ओके let's go. यो चाहिँ हाम्रो थर्ड, खास थर्ड सर्कल बाटो रहेछ, तर सेकेन्ड चाहिँ हामीले स्किप गऱ्यो।
आइसक्रिम तिनवटा किन भनेर बेकार
अब यो थर्ड चाहिँ हामीले फेरि गएको है, केटा गएको ल। हाम्रो थर्ड सर्कल बाटोबाट त्यहाँ निस्केको छ। अब अहिले चाहिँ यस्तो घुम्तीमा पुग्यौँ हामी। यो चाहिँ उता गयो। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ पुगिरहेको छ, पानी संरक्षण पोखरी। पोखरी ठुलै छ जसलाई हेर्नु त पोखरीको हालत त्यस्तो क्यामेरा राम्रो छैन। अहिले चाहिँ मैले आइफोन 11बाट भिडियो बनाइरहेको छु, किनकि मेरो फोन स्विच अफ भयो, बिहान चार्ज पनि भएको थिएन। सो अहिले मैले चाहिँ यता एक्लै बसेर ब्लग बनाउँदैछु, किनकि साथीहरू ढिलो आइरहेको छ। सो म एक्लै आएको, अहिले साथीहरू पर्खिरहेको, साथीहरू पनि आइरहेको छ। उता हेर्नु त हालत, एकजनाले ढकल्दै ल्याउँदैछ एकजनालाई, उहाँ अगाडि आउनेलाई चाहिँ अलिक गाह्रो भएको रहेछ।
जति रेस्ट गरे पनि त यस्तै त हिँड्दो रहेछ। पानी संरक्षण पोखरी कहाँ छ
पाण्डा गाह्रो भयो क्या तँलाई?
यो? अनुमतिलाई हिँड्न हिँड्न त मै थाहा यार।
पाण्डा ए रेसमा यहाँ न पानी संरक्षण पोखरी रे क्या, पोखरी चाहिँ उता पानी चाहिन्छ क्या, त्यो के अरे त्यो बैसी नुहाउनु ठाउँ जस्तो रहेछ क्या माछा।
पानी संरक्षण यसले पानी भन्दैन।
सुन न यस्तो फेरि ढिलो पनि आउँछ, काम नि बिगार्न खोज्छ यो।
हुन चाहिँ हाम्रो सबभन्दा ठुलो पान्डा दाइ हो, के भन्ने दाइ भएर। ल अब चाहिँ पुग्न पुग्न लागेको छ है, पुगेर पुगिन् त, पुग्न पुग्न लागेको बाइक पनि आइरहेको छ, किनकि चिसो हावा, चिसो फ्रेस,
यो भाइ अघि 2 घन्टा दिखाएर चाहिँ
चिसो फ्रेस मेरो जिउलाई हिट गरिरहेको छ। सो बाई बाइक कसो भनेको जति मान्छे सोध्दा तल अघि 2 घन्टा अगाडि सोधेको होइन हामीले, सबले 1 घन्टा 1 घन्टा 1 घन्टा भन्दा अहिले 3 घन्टा भइसक्यो यार।
अहिले यहाँ कोही मान्छे सोद्धा अझै 1.5 घन्टै भन्छ त्यसले।
र फाइनली हामी फुलचोकी माताको दर्शन पाउनुहुने आदरणीय ए सूचना पर्दैन है, फुलचोकी मन्दिर पुगिसकेको छौँ। यहाँ चाहिँ एउटा चिया पसल रहेछ। सो हामी पसलबाट चाहिँ मैले चाहिँ के किनेँ भने हामीले चटपटे चियाहरू खाएर मैले चाहिँ एउटा बदाम जुस किनेको छु मैले। हाम्रो होइन, यो चाहिँ मेरो पर्सनल हो, किनकि सबले आफू आफू किनेको छ आफ्नो पैसाले। मैले चाहिँ यो बदाम जुस एकदम मेरो फेभरेट ड्रिङ्क्स हो।
त्यति हो, आगो बाल्छ।
यस्तो रन ठाउँ रहेछ नि, यस्तो रहेछ ठाउँ।
यहाँ त बङ्कर पनि रहेछ त्यहाँ।
बङ्कर, ओहो तोप हान्ने हो क्या, डुङ डुङ हाने। पहिला राजाहरू यहाँ बस्थ्यो होला नि।
नाला पानी यहाँ त खेलेको होला। त्यो मान्छेले के सोधिरहेको थियो, मन्दिर कि टावर जाने अरे? गधाहरू।
त्यो 45 त हो,
के 45 त हो?
यसो बजाउनु त
फुटेको हातले बचायो भने हात ठिक हुन्छ अरे।
ल है,
मेरो फुटेको हात पर्दै ठिक हुन्छ अब।
पैसा ओ यहाँबाट चाहिँ भ्यू त्यस्तो केही नि नदेख्दो रहेछ है, केही नदेख्दो रहेछ। जस यहाँसम्म चाहिँ आउन बाटो चाहिँ रमाइलो छ, मन्दिर एकदम राम्रो छ, हावा मजाले चलिरहेको छ, सो एकदम रमाइलो भइरहेछ। ओके छ त। ल हाम्रो जर्नी चाहिँ यही फुलचोकी मन्दिरसम्म थियो, एकदम रमाइलो भयो। हामी हाइकिङ गर्दै आएको।
हल्का रमाइलो, हल्का रमाइलो।
यहाँ चाहिँ गाडी दुई पाङ्रा चार पाङ्रा धेरै आउँदो रहेछ, तर हाइकिङ गरेर एकदम रमाइलो भयो। सो म यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सो लास्टसम्म हेर्नुभएको सम्पूर्णलाई मेरो मनबाट नै धन्यवाद छ। अन्तिमसम्म हेर्नुमा सम्पूर्ण धन्यवाद। So see you next vlog. सक्यो।